बलिप्रथा एकदमै बन्द गर्नुपर्छ। अनि हाम्रो देशमा चाहिँ उन्नति भएको त्यो देख्नु पाइन्छ। किनभने देवीले चाहेको तरिका र हामीले गरेका तरिकाहरू मेल खाएको छैन,
यो फरक भएर आइसक्यो।
फरक भएर आए। फरक भएर आइसकेपछि यहाँ त के भयो भन्यो भने यो त मसानै मसानको घाट भयो कि हजुर। हुन्छ भने हिन्दू र बुद्धिस्ट भनेको कसरी भयो त भन्दाखेरि पनि काठमाडौँ खाएन बुद्ध धर्मले मान्ने, काठमाडौँ गयो त्यो हिन्दू बुद्ध धर्म गएन।
रक्त बलिवाला हिन्दूतिर गयो हैन?
तर यो त के भन्यो भने आफैले कस्तो किसिमले पूजा गरेको छ त्यो अनुसार गयो नि। सबै हिन्दू धर्म सबै बुद्ध धर्म भनेको कुरो त आएन नि। धर्म भनेको निष्पक्ष एउटा ऊ हो, अनुशासनमा रहेर ध्यानपूर्वकले प्रार्थना गर्नुपर्ने भएको हुनाले म के भन्छु भन्दाखेरि धर्म त जसले पनि मान्नु पाउँछ नि, होइन?
पायो त्यो त स्वतन्त्र भयो।
तर के भन्दाखेरि यहाँ त के हो भन्दा पनि बलि दिएर दुनियाँभरको रगतहरू बगाएर दुनियाँभरि ठाउँमा त्यो देवीले कहिले त्यस्तो बलि खान्छ?
विभेद त छ, त्यो विभेदलाई कसरी हटाउने भनेर बहस गर्नै नमिल्ने जस्तो खालको विरोध गर्दाखेरि त्यो अलि अस्वाभाविक जस्तो हुने भयो।
मान्छेमा एउटा कुरा के छ भन्दा पनि हेर्नुहोस्, यहाँ के छ भन्दा भने कति बुद्ध धर्म मान्ने मान्छेहरूको कट्टरपन्थी पनि छ, कोही हिन्दू कट्टरपन्थी पनि छ है।
हो।
अब मुस्लिम होला, मुस्लिम त सधैँ छ, सधैँ रहिरहेको कुरा हो। अनि कोही क्रिस्चियन होला होइन। तर हामी चाहिँ के भन्दाखेरि भने सही ढङ्गले सही तरिकाले हामीले आवाज उठाउँदाखेरि पनि विरोध आउनु भनेको चाहिँ यो चाहिँ वास्तवमा चाहिँ मानवीय चाहिँ होइन।
आदरणीय दर्शकवृन्द, सङ्कल्प अनलाइन टेलिभिजनको आजको यो विशेष प्रस्तुतिमा तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। सधैँ चाहिँ आज हामीले एउटा विषयमा छलफल गर्नेछौँ। त्यो विषय भनेको नेपाली समाजमा परापूर्वकालदेखि नै यो शरद ऋतुमा दसैँ तिहार जस्ता चाडपर्वहरू मनाउँदै आएको एउटा परम्परा छ। यसै सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। दसैँ कहिलेदेखि सुरु भयो, यसको महत्त्व के हो भन्ने विषयमा छलफल गर्नेछौँ र यसको यो भित्र रहेर देवी देवतालाई चाहिँ बलि चढाउने, रगतको चाहिँ बलि चढाउने यस्तो खालको परम्पराहरू जो छ यो कसरी सुरु भयो भन्ने विषयमा कुराकानी गर्नेछौँ। र यस विषयमा हामीले हाम्रो सोचाइ चाहिँ के रह्यो भने अब त्यो बलि प्रथा अथवा चाहिँ त्यो धर्म संस्कारसँग सम्बन्धित भन्दा अलिकति फरक विचार, फरक आदर्श, फरक दर्शन भएका मान्छेहरूसँग छलफल गर्दाखेरि आलोचनात्मक होला, त्यसको राम्रो नराम्रो दुवै पाटा पक्ष चाहिँ आउलान् भन्ने हिसाबले आज हामीले बौद्ध धर्मका एकजना धर्मगुरु सूर्य वज्रयानसँग कुराकानी गर्नेछौँ। सूर्य सर, हामी यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
मैले भूमिका पनि बाँधेँ। यो दसैँ पनि आउँदैछ।
हजुर,
दसैँलाई चाहिँ नेपालका विभिन्न समुदायका मानिसहरूले आफ्नो आफ्नै ढङ्गले मनाउँदै आएको एउटा परम्परा देखिन्छ। खास गरी हिन्दू धर्मावलम्बीले आफ्नै ढङ्गले, अनि चाहिँ जनजातिहरूले आफ्नै ढङ्गले, अनि बौद्ध मार्गी लगायतका अन्यहरूले पनि यसलाई आफ्नो आफ्नो ढङ्गले धेरै थोरै सम्झिने गरेको त्यस्तो पाइन्छ। खासमा दसैँ पर्व चाहिँ कसरी सुरु भयो र कहिलेदेखि सुरु भएको मान्न सकिन्छ र अहिले कस्तो अवस्थामा छ यो दसैँ भन्ने विषयबाट हामीले प्रश्न सुरु गऱ्यौँ।
हस्, धन्यवाद। दसैँ भनेको एउटा उत्सव मनाउने सन्दर्भमा खुसियाली बाँड्ने सम्बन्धमा टाढा टाढा बसेका आफन्तहरूलाई भेटघाट गर्ने क्रम भएको हुनाले दसैँ भनेर चाहिँ मानेको हो।
हजुर,
तर एउटा कुरा चाहिँ यहाँलाई के म अवगत गराउन चाहन्छु भने दसैँ भनेको चाहिँ जस्तो हिन्दूले के भनिन्छ भन्दाखेरि भने पार्वतीले महाकालीको रूपले अनि नौवटा देवीहरूको रूप धारण गरेर शुम्बानी शुम्बालाई चाहिँ वध गराए, त्यसको विजय उत्सवहरू मनाउने भनेर दशमीको दिनमा चाहिँ गएर विजय उत्सव टिका लगाइन्छ।
देवीले
हजुर, देवीले मतलब शुम्बानी शुम्बानीलाई मारे, वध गरे, त्यसको सिलसिलामा त्यो गरेर मानेको चाहिँ पाइन्छ। अब बौद्ध समूहहरूको चाहिँ के भनेको छ भने अब एका जातिमा भने खड्का योगिनी, अनि पाल्देन लामो भनेको चाहिँ पाल्देनको अर्थ चाहिँ श्री, लामोको मतलब माता ले नोड रूप धारणा गरी अनि सुम्बानी सुब्बालाई चाहिँ मारे।
शुम्भ निशुम्भ
सुम्बा भन्ने चाहिँ मतलब राक्षसलाई मारे।
इतिहासमा त त्यो राक्षस भनेर उनीहरूलाई इङ्गित गरिएको छ नि।
हजुर। अनि त्यहाँबाट चाहिँ त्यो मारेको दिन र तिथि चाहिँ कहिले पर्छ भन्यो भने यो वसन्त ऋतु, यो चैत महिनाको हो, त्यस्तोमा चाहिँ वास्तवमा त्यो समयमा म पर्छ।
हजुर हजुर।
अब
ए उनीहरूलाई वध गरेको समय चैतमा हो।
समय चाहिँ चैतमा हो। हजुर। अब कुरा के आयो भने वसन्त ऋतुहरूमा चाहिँ अब उब्जा पानी त्यति नहुने, खानपिनहरू पनि अब मतलब चाहिँ हाम्रो चाहिँ एउटा भनौँ त्यति बेला गर्मीको समय भएको हुनाले अनि गाह्रो हुने भएको हुनाले यो शरद ऋतुमा चाहिँ हामी सारौँ न त,
ए चैतबाटै यता असोजमा सार्यो,
असोजमा सारौँ न त भनेर सारेको हो।
त्यो मौसम आदि इत्यादि सबै कारणले।
किनभने त्यति बेलामा उब्जा पानी पनि हुने, चैतमा त उब्जा पानी हुँदैन। अहिले तपाईँ भन्नुहोस् न, दसैँ मान्ने क्रममा पनि मान्छेले कतिपय जस्तो ऋण गरेका हुन्छन्, चलाएका हुन्छन्। अब गाउँघरमा सबैजनाले पनि चलाइरहेको छ भने अरूले गरेको देख्दाखेरि त्यो रीतिरिवाजमा पनि हामी पनि गरौँ भने पनि हुन्छ, होइन? अहिले यो उब्जा पानी हुने समयमा मात्र त्यस्तो किसिमको थियो भने चैत महिनामा त्यो कस्तो थियो होला त? अब कुरा के आयो भन्दाखेरि बुद्ध धर्म समूहहरूले र बुद्ध दर्शनले र हिन्दू दर्शनले के भनिन्छ भन्यो भने यो असोजमा सारेको चाहिँ वास्तवमा हेर्ने हो भने हिन्दूले आफूले चाहिँ गरेको हुनाले जातहरूले चाहिँ हामी यो दसैँ मान्दैनौँ भन्ने कुराहरू पनि बोल्नु भएको छ। त्यो कुरा पनि ठिकै हो।
कसरी?
किन हो भन्यो भने त मारेको त बहुत गरे के अरे अब मारेको त सुम्बानी सुम्बालाई त चैत महिनामा, समय चाहिँ चैतमा हो।
समय चाहिँ चैतमा हो।
चैतको कुरा चाहिँ अब असोजमा सार्दाखेरि त्यो त मिले त हजुर मिलेन।
उहाँले त्यो मान्नु भएन त्यसपछि।
त्यो भएको हुनाले अब अलिक कतिपय जस्तो अहिले मङ्गोली समाजहरूले पनि अब के अरे दसैँ बहिष्कार गरौँ भनेको कुराहरू पनि त्यहाँबाट सुरुवात भएको हो।
बहिष्कार किन भनेको होला?
हजुर,
बहिष्कार गर्ने भनेर किन भन्नुभएको होला?
बहिष्कार गर्ने भनेको कुरा के भने त्यो तिथि नै होइन नि, पछि बनाएको तिथि हो नि।
त्यस कारणले हो कि अबको पछिल्लो चरणमा त
अब एउटा कुरा के भने त्यो त हिन्दूले बनाएको हो, त्यो समय तोकेको हो नि। अब यहाँ कुरा के आउँछ त भने यहाँ गहिराइमा केमा जानुपर्छ भने यतापट्टिबाट हामी पाल्देन लामो भन्ने माताले सुम्बानी सुम्बालाई मारे। अब यतापट्टिबाट हिन्दू मान्छ के हो भने महाकालीले सुम्बानी सुम्बालाई मारे।
तर खासमा मारेको कसले हो?
त्यो त एका जाति भने खड्गयोगिनीले। खड्गयोगिनीको मन्दिर कहाँ छ भन्दाखेरि भने साखुमा छ।
ए यहाँ साँखुमा।
हजुर, उहाँले त नौवटा रूप धारण गर्नुभएको, चामुण्डा यता महाकाली यता सम्पूर्णको रूप धारण गरेर अनि बोध गराएको। किनभने उहाँ पनि त्यो सुम्बानी सुम्बा पनि धेरै वर्षसम्म त्याग तपस्या योगहरू गरेर साधना गरेर चाहिँ उसले ज्ञान प्राप्त भएको हो। सितिमिति पनि नमर्ने।
वध गरेको चाहिँ कारण के लेखेको छ?
के का बोध गर्नुको कारण चाहिँ के हो भने राक्षस गणहरू असुर लोक भनिन्छ त्यसलाई। त्यसले के छ भने मान्छेलाई मारेर मान्छेको मासु खाने होइन, सिर्फ मान्छे देख्ने बित्तिकै मार्दै हिँड्ने उसले, उनीहरूले मान्छे मार्दै हिँड्ने।
उनीहरूले मान्छे मार्दै हिँड्थे। ए
त्यसै कारणले गर्दाखेरि म त त्यो त धर्म नष्ट
त्यो त्यति बेलाको मानव समूहहरूले एउटा समूहले अर्को समूहलाई मार्ने।
मार्ने।
ए
त्यो भएको हुनाले त धर्म नष्ट गर्ने होला त देवीहरू त चाहिँ यो पृथ्वीमा त जन्मिन्छन्, शक्तिवान हुन्छन्।
अनि देवी नामका ती त महिलाहरू होइन सर, देवी भनेका उनीहरूले उनीहरूलाई नष्ट गरे
देवी भने महिला नष्ट गरे।
भने महिलाहरू शक्तिशाली थिए त्यति बेला,
एउटा कुरा के छ भने ध्यान योग तपस्या गरिसकेपछि चाहे महिला होस् चाहे पुरुष होस् जो पनि बन्न सक्छ।
जो पनि बन्न सक्यो।
तर विशेष गरेर चाहिँ माताहरू चाहिँ अग्रसर भएको हुनाले माताहरूले छिटोभन्दा छिटो चाहिँ ज्ञान प्राप्त गर्न सकिन्छ भनेर चाहिँ बौद्ध शास्त्रमा पनि त्यो लेखेको छ।
ए अनि जनजातिहरूले दसैँमा सेतो टिको लगाउनुको कारण चाहिँ
अब कुरो के हुन्छ भने यहाँ हिन्दूहरूकोले चाहिँ के भन्छ भने त्यो सुम्बानीको चाहिँ रगत चाहिँ मुछेर चाहिँ हामीले चाहिँ टिका लगाएको हौँ भनेर भनेको छ कि हजुर। अनि त्यो सुम्बानी सुम्बा भनेको एक बुन्द रगत तल जमिनमा गयो भने सुम्बानी सुम्बा जस्तो व्यक्तिहरू चाहिँ त्यहाँबाट चाहिँ उत्पत्ति हुन्छ, कति हो कति।
कति हो कति?
अनि त्यो भएको हुनाले हामी त एउटा माले गर्नुभएको उत्सवलाई होइन लाई हामी मान्छौँ, त्यो त रगत त्यो राक्षसको टिका त हामी लगाउँदैनौँ भनेको हुनाले सेतो टिका लगाएको हो,
ए, त्यो उनीहरूको इच्छाको कुरा भयो।
इच्छाको कुरा हो।
तर दसैँ भनेर यो बर्सात पछिको जुन शरद ऋतुको मौसम छ नि, यो भनेको अलि त फुलहरू फुल्नेदेखि लिएर एउटा आकाश खुलेको, पानी चाहिँ रोकिएको समय, यो उल्लासमय जस्तो होइन, दसैँ तिहार यही समयमा चाहिँ पारेछन् है।
हजुर हजुर, पारेको त्यसरी पारेको। तर हामीले के हेर्नु, पुरानो उसमा चाहिँ हामीले के हेर्नु पर्थ्यो भन्दाखेरि भन्यो भने कुन बेलामा वध गराएको त्यो त्यति बेलामा वध गराएको कुरालाई हामीले अँगाल्नु पर्थ्यो, त्यो अँगाल्न सकेन।
यो दसैँ धार्मिक पर्व हो कि सांस्कृतिक पर्व हो त सर?
सांस्कृतिक पर्व
धार्मिक पर्व होइन, तर
भएन भएन। धार्मिक हो भने त चैतमा मनाउनु पर्यो।
हिन्दू धर्मावलम्बीहरूले किन हाम्रो हो भनेर भन्नुहुन्छ त?
अब हिन्दूहरूले त जे पनि भन्ने भइहाल्यो नि, जे भने पनि भयो नि, किनभने उहाँले नै असोजमा सारेको,
ए, सारेको त उहाँहरूले हो।
उहाँहरूले नै हो। अब उहाँको त धार्मिक होला, सांस्कृतिक होला, त्यो भिन्दै कुरो हो। हामी बुद्ध धर्म मान्ने मान्छेले नै अब यो संस्कृति अब जनसमूहमा बसेर मनाउने भनेको त छुट्टै भइहाल्यो, तर मान्नै पर्छ भने त त्यो त भएन। हामीले त सुम्बानी सुम्बालाई मारेको हो पाल्देन लामो भने श्री माताले वध गरेको हुनाले गर्दाखेरिमा त्यो कुरालाई हामीले उत्सव मनाएको, किनभने मानव चोलालाई रक्षा गर्ने देवी को हो भने पाल्देन लामो।
त्यसकारण चैतमा त्यो बौद्ध धर्मसँग चैत दसैँ हो त बौद्ध धर्म अनुसारको खासमा चैत दसैँ हो।
चैत दसैँ भनेर भनिन्छ नि हजुर। हजुर, चैत दसैँको बेलामै परेको हजुर हो। त्यो चैत दसैँलाई चाहिँ उनीहरू सारेको हो।
तर हिन्दूहरूले पनि मनाउँछन् नि, मनाउँछ फेरि।
मनाउँछन्।
तर यो अहिलेको यो ठुलो दसैँ जस्तो होइन कि सानो दसैँको जस्तो रूपमा।
पहिले त ठुलै थियो, अब ठुलो भन्ने बित्तिकै त त्यहाँ त्यो बेलामा उजो पानी हुन्छ त हजुर, खडेरी लाग्ने बेलामा पऱ्यो नि त हजुर, त्यो बेला त समस्या आएको बेलामा पऱ्यो नि त्यस्तो।
त्यो समस्या बेला अन्नहरू नभएको र कम भएको होइन, अनि फेरि अब त्यो विभिन्न रोग व्याधिहरू हुने त्यस्तो समयको बेला।
हजुर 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 हजुर
अनि अब यो दसैँको बेलामा मन्दिरहरूमा होइन, विभिन्न ठाउँमा चाहिँ अब त्यो बलि दिने, राँगा काट्ने, बोका काट्ने, यो बलि प्रथाको जुन कुरा छ नि सर, यसबारेमा जानकारी पाउन हाम्रो दर्शकको लागि।
हजुर हजुर हजुर। कर्नाटक इन्डिया भारतमा पर्छ हजुर,
हो।
बाट आएको न्यायदेव भन्ने एउटा समूह, एउटा जाति, तिनीहरूको सरकारहरू बाह्रमा अहिले जुन अहिले के अरे मतलब
बाह्रमा त्यो गढीमाई मन्दिरमा त्यो मेलामा चाहिँ
गढीमाई मन्दिर भन्ने छ, त्यति बेलामा त्यहाँको सरकारहरू त्यो बसोबास गर्दै आएको थियो। नाडाका मिथिला समूहहरूका परेको हजुर।
मिथिला प्रदेशभित्रै पऱ्यो त्यो होइन?
एक सदस्यलाई चाहिँ राजद्रोही एउटा चाहिँ कानुन लागेर मुद्दा लागेर हजुर त्यस व्यक्तिलाई चाहिँ मकवानपुर चाहिँ के अरे कारागारमा चाहिँ ऊ थुनिएका थिए।
मुद्दा राजद्रोहको। ए
अनि त्यो थुनिसकेपछि उसले त्यहीँ अब कारागारमा रहँदाखेरि पनि अब चाहिँ म यहाँबाट छुट्न पाऊँ, म गढी माता तपाईँले चाहिँ एकदम शक्तिशाली छ भन्ने कुरो मैले महसुस गरेको छु, सुनेको छु, यो मलाई चाहिँ यसरी छुटाइदिनुहोस्, अनि म तपाईँलाई चाहिँ एकदमै हाम्रो ठाउँमा लगेर चाहिँ एकदमै तपाईँलाई चाहिँ बृहत रूपले चाहिँ हामी पूजापाठहरू गरेर सम्मान गरेर हामी राख्छौँ भनेपछि त्यस्तो दैनिक रूपमा उसले चाहिँ प्रार्थना गर्न थाल्यो
ए, के कैदीले कारागारमै?
कैदीले कारागारमा। 7 दिनमा उसले के भयो भने बक्स भन्ने आयो कि छुट्ने है।
ए, छुट्ने।
बक्स भइसकेपछि अनि उसले के गर्यो भने सिधा अनि आयो मन्दिरको त्यो मूर्ति नै उसले चाहिँ राति राति चोरेर चाहिँ गएको भनेको छ। यथार्थ कुरा के हो त्यो त म भन्नु सक्दिनँ।
ए
अनि त्यहाँबाट त्यहाँ पनि एउटा राजाहरू थिए है। अनि सोही अनुरूप त्यहाँबाट लगेर चाहिँ त्यहाँ गढीमाई बरियारपुर भन्छ कि त्यसलाई, आजभन्दा 200 वर्ष अगाडिको कुरा हो फेरि।
गढीमाईमा। यो कुरा चाहिँ यो भनेको त्यो बलि दिने चलन त्यति समय वर्ष 100 वर्ष भयो।
हजुर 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 हजुर। अनि त्यहाँबाट त्यहाँ स्थापना गरे। अनि त्यहाँ सुरुवातमा चाहिँ के गर्यो भने पञ्चबलि दिए।
पञ्चबली।
पञ्चबलीमा पनि कस्तो गरेर दियो भन्दाखेरि 84वटा कुनै पनि एउटा चाहिँ बलिको 84वटा चाहिँ एउटा 84वटा 84वटा यसरी दिएको पञ्चबली पनि फेरि।
ए।
अनि दिइसकेपछि त्यहाँबाट चाहिँ बलि प्रथा त्यहाँबाट सुरुवात भए। ओहो, माताका त यसरी दिनुपर्ने दिने रहेछ, यसरी भइरहेको छ। तर एउटा कुरा के भन्दाखेरि यहाँलाई के अवगत गराउन चाहन्छु भन्दाखेरि भने माताहरूले कहिले पनि बलि खाँदैन, यो धर्मसत्य कुरा हो।
तर त्यहाँ दिइरहेका छन् प्रत्येक वर्ष।
तर दिइरहेको छ, त्यो किन दिइरहेको छ भन्दा पनि त्यो माताको अङ्गरक्षक भन्नेहरू अथवा त्योहरूले चाहिँ के भयो, त्यो त मसान हो। मसान भनेको भूत प्रेत भनेकोहरूले चाहिँ किनभने खानु पाउने भयो, माताको कृपाले गरेर खानु पाउने भयो। त्यो भएको हुनाले माताले पनि कुनै पनि एक्सन लिएको होइन,
ए माताको लागि भन्दा पनि
भन्दा पनि मेरो चेलाहरूले खाइरहेछ है, चेलाहरूले खाइरहेछ।
उनीहरूको लागि।
अब यहाँ कुरा के हुनुभयो भन्दाखेरि भन्यो भने 5 वर्षमा एकपल्ट मेला लाग्छ बरियारपुरमा गढी माताको।
हो।
त्यहाँ 70,000 भन्दा पनि बढी बलि दिन्छ।
अनि त्यहाँ त राँगाहरूको त पुरै लाइन लगाउँदो रहेछन् सर होइन।
हजुर हजुर हजुर,
अनि पुरै त्यो छपाछप काटेर रगत बगाएर फेरि त्यो राँगा त्यसलाई फेरि त्यो अन्त्येष्टि गर्न निकै गाह्रो हुने रहेछ। त्यो त अनलाइनहरूमा मिडियामा हेरेको त्यो बिजोग देख्यो नि त सर त्यहाँ त।
हो सर। अब त्यो कुरा के भन्यो भने
यो गर्दाखेरि के देवीहरूले भगवान्हरूले भगवान् भनेर मान्छेले मान्दै आएका ती पुर्खाहरूले चाहिँ रगतकै बलि दिने खानुपर्ने हो कि होइन राँगाकै बलि खानुपर्ने कि यो अलि अनौठो खालको भयो क्या सर।
त्यही त म कुन समूहको एउटा सर, हजुर, म कुन समूहको यो बलि दिने सुरुवात चाहिँ कसरी भयो भन्दा भने पहिला पहिला राजा महाराजाहरूले शिकारमा जान्थे, जङ्गलको शिकार गर्थे, मार्थे, त्यहाँबाट ल्याएर त्यो खान्थे।
बलि प्रथा रोक्नुपर्छ भनेर आन्दोलन पनि छ अहिले त। शिकार मार्थे हो।
त्यो पनि कुन बेला समयमा भन्दाखेरि भने शनिबार, शुक्रबार र शनिबार, 2 दिन मात्रै।
ए 2 दिन।
शुक्रबार र शनिबार गरिसकेपछि अरू बार चाहिँ अरू जनताले खाऊ मारेर खाऊ भनेर छुट गर्थ्यो,
ए शनिबार शुक्रबार आफूले गर्ने, बाँकी चाहिँ जनतालाई छोडिदिने बाँकी दिन।
आफूले गर्ने छोडिदिने है। त्यस्तो गर्दा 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 आइसकेपछि अनि त्यहाँबाट के भन्यो भने अब जुन मिथिला समाजहरूकोमा चाहिँ अब उहाँ चाहिँ ज्ञानीदेव भनेको जातित्व सरकार हुने बेलामा उसले आफ्नो संस्कृति परम्परा कसरी सञ्चालन गर्ने त भन्ने कुराहरू सुरुवात गरिसकेपछि त्यो समूहले गरिसकेपछि के हो भन्नु भने म त गढीमाई त एकदम शक्तिशाली। गढीमाई भनेको म त चाहिँ किन नामाकरण गर्यो भन्यो भने त यो त मकवानपुर गढीको माता हो, त्यो त लिएर गएर अनि स्थापना गरेको, उहाँ लगेको, त्यो त भनाइ चाहिँ त्यो चोरेर लगेको भनेको चाहिँ प्रुफ छ।
ए यहाँबाट उहाँ लगेको। हिन्दूभित्रै पर्छ त त्यो।
अब हिन्दू धर्ममा भनेपछि अब हिन्दू हो चाहे बुद्धिस्ट, अब एउटा कुरा के हुन्छ भने हिन्दू र बुद्धिस्ट भनेको कसरी भयो त भन्दाखेरि पनि काठमाडौँ खाएन बुद्ध धर्मले मान्ने, काठमाडौँ गयो त्यो हिन्दू बुद्ध धर्म गएन।
रक्त बलिवाला हिन्दूतिर गयो होइन।
तर यो त के भन्यो भने आफैले कस्तो किसिमले पूजा गरेको छ त्यो अनुसार गयो नि। सबै हिन्दू धर्म सबै बुद्ध धर्म भनेको त आएन नि। धर्म भनेको निष्पक्ष एउटा ऊ हो, अनुशासनमा रहेर ध्यानपूर्वकले प्रार्थना गर्नुपर्ने हो भएको हुनाले म के भन्छु भन्दाखेरि धर्म त जसले पनि मान्नु पाउँछ नि, होइन?
पायो त्यो त स्वतन्त्र भयो।
तर के भन्दाखेरि यहाँ त के हो भन्दा पनि बलि दिएर दुनियाँभरको रगतहरू बगाएर दुनियाँभरि ठाउँमा त्यो देवीले कहिले त्यस्तो बलि खान्छ? त्यो पनि आफ्नो सन्तान मेरै सन्तान हुनु भनेर देवीहरूको भनाइ छ।
देवीहरूले होइन मानवलाई आफ्नै सन्तानको रूपमा लिन्थे।
हजुर, सबैमा मानव त कुरा नगरौँ न, प्राणी जति पनि सबै यो सबै प्राणी मेरो हो भने, मेरो छोरछोरी हो भनेर भनेको छ।
ए प्राणी सम्पूर्ण प्राणी जगतलाई नै
जगतलाई नै मेरो छोरछोरी हुनु भन्ने। छोरछोरी मारेर कोही खान्छ? यो कसले बनायो त भन्यो हिन्दूले
हिन्दू धर्म।
धर्ममा माने। अब हिन्दूले नै भनेर दोष चाहिँ बढी नदिउँ, किनभने त्यसमा पनि अरू धेरै छासमिसी छ।
होइन अहिलेकालाई, होइन अहिलेकालाई दोष भएन कि त्यति बेलाकाले त्यो चलन चलाएर आयो।
त्यो चलन चलाएर आए।
अब अहिलेकाले बरु अब कति यो भित्र कति कुरा वैज्ञानिक कुरा छ, कति सत्य कुरा छ होइन, कति असत्य कुरा त बरु छुट्याएर होइन, बरु त्यो हजारौँ राँगाहरूको बलि दिनुको सट्टामा होइन, त्यति धेरै प्राणीको हत्या गर्नुको सट्टामा फलफुल दिएर हुन्छ कि अथवा चाहिँ दुध दही चढाएर हुन्छ कि, अलि नयाँ ढङ्गले सोच्नुपर्ने बेला भएन र सर भने कि।
हजुर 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 सर, हजुर सर। यो त सोच्नुपर्छ, मैले बारम्बार भन्दै पनि आएको छु। देवीलाई मनपर्नेको सामग्री के हो भने पनि वनमा रहेको वन के केरा भन्छ नि हजुर, वन केरा, वन केरा, नरिवल, पेडा, यिनीहरू अति मनपर्ने वस्तुकोमा चाहिँ यो पर्छ खाद्यान्न
केरा, वन केरा, त्यति बेलाको ती देवीहरूलाई।
देवीहरूलाई। अब अहिलेको देवीहरू त के भनौँ न, अचम्म लाग्छ। जुन पनि देवी भनेर गएर गरेको छ, त्यहाँ काटमार गरिरहेको छ, बलि प्रथा एकदम व्यापक रूपमा चलाएको छ। अहिले तपाईँ भन्नुहुन्छ अहिले जति पनि प्राणीहरू अहिले लगभग 1 करोडभन्दा पनि बढी भित्रिसकेका छन्। जहिले पनि दसैँको चाडबाडको बेलामा त्यसरी भित्रिन्छ।
हो, त्यही भएर मैले अघि भनेको यो दसैँलाई चाहिँ व्यापार गर्ने मान्छेले व्यापार गर्ने एउटा माध्यमको रूपमा बनाए भन्न खोजेको नि।
हजुर हजुर
दसैँको स्वरूप हिजो कस्तो थियो, अहिले आउँदाखेरि यस्तो भयो।
हजुर हो।
अब यसलाई रोक्नुको लागि त केही न केही त एउटा नयाँ विचार त चाहियो नि।
अब मेरो विचारमा मैले अध्ययन गरेको र मैले अब जति पनि ध्यान योगद्वाराबाट माताहरूसँग पनि दर्शन भेट भएर मैले यो प्रश्नहरू पनि राखेको थियो। गर्ने बेलामा चाहिँ त्यहाँ के देखा पर्यो भने हामीलाई बलि चाहिँदैन, अनि तपाईँहरू किन एक्सन लिन सक्नुहुन्न त? बलि दिने मान्छेहरूलाई फटाफट मार्दै पनि हुन्थ्यो नि भन्ने कुरो पनि मैले राखेको छु कि त्यहाँ।
त्यो रोक्नु पर्ने।
भन्दाखेरि भने अब मेरै मसँग छेउमा आएर बसेका, मेरै नामबाट ऊ गुजरा चलाइरहेको, ऊ खानपिन गरिरहेको छ भने मैले कसरी एक्सन लिने भन्ने कुरा आउँछ।
यहाँ गाह्रो नैतिक सङ्कट पर्यो।
अब यहाँ त कुरा के हो भन्दाखेरि भन्यो भने देवीलाई शैतान बनायो हिन्दू धर्मले। त्यहाँ देवीको नाम गरेर कुखुरा काटे पनि, बाख्रा काटे पनि, बोका काटे पनि, जे गरे पनि सट्ट ल्याएर चाहिँ घरमा पकाएर खाने, त्यो चाहिँ गिद्ध भए।
त्यो आफूले खाने भए।
आफैले खाने भए त गिद्ध भयो नि त हजुर, होइन?
हो,
अनि अहिले पनि म सबै हिन्दू धर्म महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने बलि प्रथा एकदमै बन्द गर्नुपर्छ। अनि हाम्रो देशमा चाहिँ उन्नति भएको त्यो देख्नु पाइन्छ। किनभने देवीले चाहेको तरिका र हामीले गरेका तरिकाहरू मेल खाएको छैन,
यो फरक भएर आइसक्यो।
फरक भएर आए। फरक भएर आइसकेपछि यहाँ त के भयो भन्यो भने यो त मसानै मसानको घाट भयो कि हजुर। मसानले खान पाए केही काम त गरिदिएला,
बलि दिएपछि त रगत बग्यो, त्यहाँ
केही त आज मैले खान पाएँ, मैले काम गरिदिएँ होइन, खाइदिएँ, तर भोलि त मलाई खान पाएन भने फेरि मैले त तपाईँलाई अप्ठ्यारो पारिदिने भयो।
प्राणीको हत्या भयो।
यो कहिले अन्त्य गर्ने त? कुन चाहिँ शास्त्रमा चाहिँ के अरे मतलब चाहिँ देवीले चाहिँ के अरे चाहिँ बलि खान्छ?
त्यो शास्त्रमा लेखेको छैन।
कुनै पनि छैन, कुनै पनि छैन। तपाईँ भन्नुहुन्छ नि राक्षसहरूसँग चाहिँ लडाइँ गर्ने बेलामा ए त्यो सबै कुरो हरहत्या छ, यसरी रगत थापेका थिए, यसरी गरेको थिए भनेको त्यो हो। एक बुन्द रगत तल झऱ्यो भने जमिनमा झऱ्यो भने त्यस्तो सृष्टि हुन्छ, त्यति शक्तिशाली त्यस्तो चिजहरू चाहिँ मान्छेको यो खपर हुन्छ, कपाला भन्छ त्यसलाई। त्यो कपालामा त थाप्नुको कारण के भने त्यो नझरोस् भनेर। अब मान्छेले त के सोच्यो भने रगत त देवीले खान्छ भने भोग दिँदा झनै राम्रो, त्यो सोचमा गयो नि त हजुर, त्यो त गलत हो नि।
माथि नै उसलाई चाहिँ त्यो त्यति बेलाको मान्यता भन्दा अझ धेरै अगाडि बढेर त्यसलाई पूजा गर्नेदेखि लिएर मान सम्मान गर्ने त्यो ओभर जस्तो भयो होइन।
हजुर हजुर। अब यो कुरा चाहिँ भने अब जस्तो यो कस्तो बेलामा जो असोजमा चाहिँ दसैँ सार्यो भन्यो भने यो अचम्म लाग्दो कुरो छ। दसैँको ठिक अगाडिपट्टि यो मतलब चाहिँ मर्नेहरूको सम्झना गर्ने दिन,
दसैँभन्दा अगाडि मर्नेहरूको
सरसाराते भन्छ,
श्राद्ध गर्छन् हो,
श्रद्धा। त्यो सम्झिने क्रममा अनि देवीलाई चाहिँ को मन्दिरमा गएर प्राणीको हत्या गरेर त्यसको मासु खाएर त्यसको खुसियाली मनाएको त्यो सुहाउँछ, सुहाउँछ। पहिलेको त्यो सार्ने व्यक्तिहरूको पनि खपडी थिएन भनेर म प्रुफ हुन्छु कि खपडी भएको भए त्यो बेला सार्ने थिएन होला, चैतमै हुन्थ्यो, अथवा नभए कार्तिकमा होला, कार्तिकमा फेरि ग्रह छ भनेर चाहिँ त्यसले नराखेको।
चैतमै हुन्थ्यो।
हेर्नुहोस् है। अनि भदौ असोजमै गरे पनि त हुन्थ्यो।
नयाँ कुरा आएछ त्यो शुद्ध भएर पितृहरूलाई होइन पुर्खाहरूलाई सम्झिने जो छ,
सम्झिने दिन हो। मेरो अगाडि विराजमान रहनुभएका पुस्तौँ पुस्ताका पितृगणका समस्त जीवात्माहरूको लागि मोक्ष प्राप्ति होस्
उनले गरेका राम्रा कामहरूलाई अनुसरण गर्ने, नराम्रा कामहरूलाई छोड्ने,
भनेर त्यो भनेर गर्ने दिन समयमा पारेर
त्यो त एउटा प्रतिज्ञाको समय जस्तो भयो होइन।
त्यो समयलाई ट्याक्क सिद्धिने साथ अनि त्यहाँबाट चाहिँ हिंसामा आयो।
फेरि हिंसातिर लागिहाल्ने,
अनि त्यो हाम्रो पुर्खाले पनि जुनी पाएन, हामीले पनि खुसी पाएन, शान्ति पाएन, भएन।
राम्रो भएन। श्रद्धा गर्ने कि पुर्खाहरूलाई श्रद्धा गरेर उनीहरूले राम्रो गरेका कामहरूलाई अनुसरण गर्ने कि श्रद्धा गरेर उनीहरूलाई चाहिँ त्यो माथि तरुण भनेर पिण्ड चढाउने?
होइन, एउटा चाहिँ जन्म दिने बाबुआमालाई चाहिँ कृतज्ञता ज्ञापनको भावना त हुनु पर्यो। किन बाबुआमाको कारणले गर्दा म संसारमा बसेको छु,
हो, त्यसको रूप त्यसको तरिका चाहिँ कस्तो हुने भन्ने कुरा।
श्रद्धाको भावना रहनु पर्यो। अब त्यो त के भने पिण्ड दिएर पितृहरूलाई ल खाऊ ल जाऊ भनेको कुरो त आएन नि।
त्यो उनीहरूले थाहा पाउने कुरा पनि भएन, उनीहरू मरेर गइसके।
मरेर गए पनि आत्मा त गयो होला, कोही जुनी पाओला, कोही नपाएको होला, त्यो आफ्नो ठाउँमा छ।
त्यो एउटा कुरा भयो होइन।
तर हामीले सम्झिने कुराहरू भनेको अहिले मेरा पुस्तौँ पुस्ताको मेरा पितृहरूले गर्दाखेरि म अहिले जन्मेका छौँ, हुर्किएका छौँ, बढेका छौँ, होइन। अब यस्तै अनुसार मैले तपाईँको एउटा चाहिँ कृतज्ञताले म यहाँसम्म सक्षम हुने अवसर पाएको छु भनेर एउटा चाहिँ स्मरण गर्ने दिन हो नि त हजुर, होइन।
स्मरण गर्ने।
अब त्यसलाई नै अब कतिपय त श्रद्धा सराते गर्ने, सराते गर्ने सिद्धियो, के गर्ने त भने पनि अब हिन्दूले बाहुन ल्याएर गरे, अब कोही अब लामाहरूले मासु भनेको कुराहरू ल्याएर गरे, त्यो मात्रै होइन नि। कार्मिक सम्बन्ध भनेको हुन्छ, नराम्रो कार्मिक सम्बन्धलाई कर्म शुद्धिकरण गर्नुपर्ने हुन्छ कि। किन मेरो बाउ बराजुहरूले गल्ती गरेका छ, पाप गरेका छन् भनेको त उसले त जुनी त प्राप्त त भएको छैन,
हो, त्यति बेलाको नराम्रो कामलाई छोड्नु पर्यो,
छोड्नु पर्यो, त्यसलाई कर्म शुद्धिकरण गर्नु पर्यो नि, आफूले प्रायश्चित गर्नु पर्यो, प्रायश्चित गर्नु पर्यो।
राम्रो कामलाई आफूले ग्रहण गर्नु पर्यो।
हो मेरो बराजुहरूले मलाई यस्तो काम गरेको छ, त्यो चाहिँ तपाईँको नराम्रो कर्म सम्बन्ध मसँग भएको हुनाले गर्दाखेरिमा म राम्रो गरेर चाहिँ तपाईँको पनि आत्मालाई शान्ति पाओस्, मोक्ष प्राप्ति होस् भनेर चाहिँ म कामना गर्छु भन्ने एउटा चाहिँ भावना राख्ने बेलामा चाहिँ अनि त्यहाँबाट चाहिँ अनि त्यहाँबाट त त्यो गर्ने सम्बन्धमा त अब एउटा फरक हुन आयो,
त्यो फरक हुन आयो, पहिलाभन्दा फरक हुन आयो। यो यहीसँग जोडेँ मैले। पछिल्लो चरणमा नेपाली समाज विद्वानहरूले चाहिँ दक्षिण एसियाभित्रकै भनेर भन्ने गर्नुहुन्छ र हामीले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपाली समाजभित्र जातीय भेदभाव, असमानता, सानो जाति, ठुलो जाति, छुन हुने जाति, छुन नहुने जाति, पानी चल्ने, पानी नचल्ने, पढ्न हुने, पढ्न नहुने, यो विविध खालको रहेछ के नेपाल होइन।
हजुर हजुर
विविधता त छँदै थियो, त्यसमा पनि त्यो विविधताभित्र त्यसलाई फेरि बाँधेर विभेदकारी बनाएर यो खालको जुन छ नि।
हजुर
अब एउटा प्रसङ्गको कुरा गर्न मैले के खोजेँ भने जस्तो राजेश हमालजी जो नायक हुनुहुन्छ, उहाँले एउटा कार्यक्रम चलाउनुहुन्छ क्या टेलिभिजनमा, जातको प्रश्न भन्ने।
हजुर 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 हजुर
त्यहाँ उहाँले विविध चाहिँ नेतृत्वगणहरूलाई होइन नेताहरू ल्याएर उहाँले बहस गर्नुहुन्छ।
हजुर
जातको प्रश्न भनेपछि त्यहाँ पक्कै पनि मानव समुदायका बिचमा विविध जातहरू छन्, ती भित्रका अन्याय अत्याचार र थिचोमिचोको बारेमा उहाँले ठुलो बहस गर्नुहुन्छ कि होइन।
अच्छा अच्छा
त्यहाँ उहाँलाई चाहिँ अहिले कस्तो विरोध भइरहेछ भने हिन्दू समुदायभित्रकाहरूले जातको कुरा गर्ने होइन, यो चाहिँ क्रिस्चियनले चलाएको राजेश हमाल, क्रिस्चियनले चाहिँ डोनेसन गरेर चाहिँ उ गरेको कार्यक्रम चलाएको, त्यहाँ फस्यो राजेश हमाल भनेर उहाँको चाहिँ पुत्ला जलाउनुसम्मको पनि काम गर्नुभयो क्या उहाँले। त्यस कारण अब उहाँहरूले गर्न मिल्ने गर्न नमिल्ने एउटा स्वतन्त्रताको कुरा पनि होला, कुन मान्ने भन्ने कुरा।
तर नेपालभित्र नेपाली समाजभित्र त विभेद त छ नि है।
छ नि। एउटा कुरा तपाईँलाई म भन्छु नि, क्रिस्चियन धर्म पनि शुद्ध त छैन नि हजुर। तपाईँले जुन क्रिस्चियनको बारेमा चाहिँ अब राजेश हमालजीको बारेमा चाहिँ कुरा भयो, एउटा कुरा के भन्यो भने उहाँहरू पनि क्रिसमसको बेलामा समयमा पारेर टर्कीको कुखुराको मासुहरू त बलि दिन्छ नि त, उहाँ पनि त शुद्ध त भएन।
एउटा धर्मको विकल्प अर्को धर्म होइन। क्रिस्चियनहरूले ए उहाँहरू टर्कीको बलि दिनुहुन्छ।
क्रिस्चियनहरूले बलि दिन्छन् भनेपछि तपाईँ के भन्यो भने अरू देवी देवतालाई चाहिँ शैतान भनिदिने, अनि उसको देवी देवतालाई पनि त दिनु नहुने, किन दिए त?
ए क्रिसमसको बेला।
प्रश्न त्यहाँ आयो है। अब कुरा के भन्दाखेरि भन्यो भने यो कुरा बाटो हिँड्ने क्रममा ठेस लाग्ला, काँडाले घोज्ला, त्यो आफ्नो ठाउँ छ। अनि त्यो वाद विवाद बढी आएको खण्डमा के हुन्छ भने पाठ सिकाउँछ कि हजुर,
नयाँ नयाँ ज्ञानको कुरा।
नयाँ नयाँ ज्ञान सिकाउँछ, मैले टेक्निकलको ज्ञान सिकाउँछ। हेर्नु, मैले यो शब्दहरू मैले यसरी प्रयोग गर्नु पर्दो रहेछ भने पनि सिकाउँछ कि। त्यो भएको हुनाले चाहिँ मेरो विचारमा चाहिँ त्यस्तो किसिमको आउनु भनेको कुरो मलाई पाठ सिकाएको हो, सिकाएको हो, मैले यसो अब मैले प्रस्तुत हुनुपर्छ भन्ने कुरो चाहिँ भनेर म महसुस गर्छु म चाहिँ।
त्यो स्वाभाविक हुने भयो। तर अब जातको कुरा भयो, विभेद त छ, त्यो विभेदलाई कसरी हटाउने भनेर बहस गर्नै नमिल्ने जस्तो खालको विरोध गर्दाखेरि त्यो अलि अस्वाभाविक जस्तो हुने भयो।
मान्छेमा एउटा कुरा के छ भन्दा पनि हेर्नुहोस्, यहाँ के छ भन्दा भने कति बुद्ध धर्म मान्ने मान्छेहरूको कट्टरपन्थी पनि छ, कोही हिन्दू कट्टरपन्थी पनि छ है।
हो।
अब मुस्लिम होला, मुस्लिम त सधैँ छ, सधैँ रहिरहेको कुरा हो। अनि कोही क्रिस्चियन होला होइन। तर हामी चाहिँ के भन्दाखेरि भने सही ढङ्गले सही तरिकाले हामीले आवाज उठाउँदाखेरि पनि विरोध आउनु भनेको चाहिँ यो चाहिँ वास्तवमा चाहिँ मानवीय चाहिँ होइन, नबुझेको जस्तो भयो।
त्यो नबुझेको जस्तो न होइन, त्यस्तो हुन गयो।
हजुर
अनि अब कार्यक्रमको करिब अन्तिमतिर पनि छौँ। सन्दर्भ फेरि पनि चाडपर्वकैतिर ल्याएर टुङ्ग्याउला।
हजुर हजुर।
अब यो तपाईँ एकजना बौद्ध धर्मगुरु भएको नाताले अबको दसैँलाई चाहिँ तपाईँले नेपाली समुदायका हरेक धर्म हरेक संस्कारमा आबद्ध मान्छेहरूलाई होइन कसरी यसलाई चाहिँ मनाउनको लागि अथवा चाहिँ यसलाई कसरी ग्रहण गर्नको लागि यसरी भनेर एउटा खालको मार्ग निर्देशन गर्ने कुरा हुन्छ नि, त्यो बताइदिनु।
खास गरी मैले अघि पनि यहाँलाई जानकारी गराएँ है। अब मुख्य कुरो चाहिँ अब पाल्देन लामो भन्ने माताले चाहिँ सुम्बानी सुम्बालाई चाहिँ मारेका थिए, त्यो चैत महिनामा हो। नवमीसम्म चाहिँ वार भयो, दशमीको दिनमा चाहिँ अब एउटा उत्सव मनाइरहेको छ। अहिले टिबेटमा पनि चाइनामा पनि अहिले चाहिँ त्यो कुराहरू चाहिँ उत्सव
ए त्यहाँ पनि मनाउने गर्छन्
मनाउँछ, तर दसैँ भनेर मनाउँदैन है हजुर।
चैतमै, तर फरक रूपमा।
फरवरीमा हामी उत्सव मतलब माताले वध गराए भन्ने एउटा उत्सवमा गएर चाहिँ मनाउँछ। अब यहाँ आयो दसैँ, अब कुरा आयो दसैँ। अब यो दसैँ भनेको कुरो हामी मतवाली जातले चाहिँ दसैँ मान्नै पर्छ भन्ने कुरो चाहिँ
छैन।
छैन, त्यो देखेन,
इतिहास हेर्दा पनि त्यो देखियो।
त्यो देखे हजुर। अब मुख्य कुरो चाहिँ के भन्दाखेरि भने अब दसैँ भनेको त्यति बेलामा चाहिँ असोजको महिनामा सुम्बानी सुम्बालाई मारेको दिन हो भएको भए त्यो कुरा त हामीले पनि मान्नु पर्थ्यो। त्यो बेलामा त होइन, चैतमा चाहिँ मारेका हुन्। त्यो भएको हुनाले यो दसैँ भनेको एउटा चाडपर्व हो, एउटा चाहिँ मतलब चाहिँ आफन्तहरू जमघाट भेट्ने हो, अब आउँछन् बस्छन् खान्छन्, अब त्यसै गरेर चलाउने। हामी त्यो चाहिँ गहिराइमा हामी जाँदैनौँ, हामी बलि गर्दैनौँ, बलि दिँदैनौँ। बलि दिने जति पनि देवी देवताहरू कस्तो कुन किसिमको कुन समयमा बलि दियो त्यो 300 वर्षदेखिको अगाडिदेखिकै त्यो प्रथा रहिरह्यो
ए त्यो परम्परा।
परम्परा। अब त्यसलाई त त्याग्नु पऱ्यो नि त अहिलेको युगमा, 21औँ शताब्दीमा तपाईँ भन्नुहोस् न, पहिलेकै रीतिरिवाज पहिलेकै गरेर खोजेर हिँड्ने हो भने मानव कसरी त अगाडि बढ्ने त?
विज्ञान र प्रविधिको युगसम्म आइसक्दा पनि होइन मान्छेले रगतै बगाएर त्यो चाहिँ हजारौँ प्राणीको बलि दिएर संस्कार मनाउने भन्ने कुरा त अवैज्ञानिक भयो।
आइसक्दा पनि त्यही त भन्दैछु त मैले हजुर। एउटा कुरा के भन्यो भने देवीलाई बनायो मसान, हेर्नुहोस्। अब मान्छेले त्यो के अरे देवीको नाममा गएर र काटेर ल्याएर घरमा ल्याएर पकाएर खाने त्यो गिद्ध तपाईँलाई घरमा खानु छ भने आफै तपाईँ आफै किसिमले जानुहोस् भने किन देवीको नाम लिने? तपाईँ बनाएर खानु सक्नुहुन्छ। पाप भनेको त तपाईँलाई भोग्ने हो अलग ढङ्गले।
अलग ढङ्गले।
त्यो गरेर तपाईँ खुसियाली मनाउन सक्नुहुन्छ भने मनाउनुहोस् न। देवीको थानमा गएर दुनियाँभरको भोग देखेर त बस्नु काटेर अनि भन्नुहोस् न।
उसको नाममा काटेर रगत बगाएर।
अब यहाँ देवी भनेको कुरो सृष्टिकर्ता, सृष्टिमा जे समस्याहरू दुःखहरू नराम्रो किसिमको आउने बेलामा त्यो हटाउनु सक्ने देवीहरूलाई बलि दिएर हुन्छ। अनि भएको शक्तिवान भएको देवीहरू पनि शक्ति छिन्न भिन्न भइसक्यो।
देवीहरू भनेका त्यति बेलाका बुद्धिमान मान्छेहरू होइन सर?
हजुर।
हुन्छ, तपाईँको व्यस्त समयको बिचबाट पनि हामीलाई समय दिएर यो दसैँ पर्व बलि प्रथा लगायतका विषयमा हाम्रा दर्शकहरूको लागि जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँहरू सबैलाई धन्यवाद। पुनः नमस्कार।